चुनाव आइहाल्यो, तर अहिले धेरै सेवकहरू अचानक उम्मेद्वार बनिरहेका छन्, जनतालाई भनिरहेका छन् हामीलाई भोट देऊ। सेवक मात्र होइनन्, धेरै कलाकारहरू, धेरै चर्चामा आएका टिकटक स्टारहरूदेखि लिएर जसले सामान्य देशको भूगोल बुझेका छैनन्, भूगोल भोगेका छैनन्, ती आज मन्त्री बन्ने दौडमा छन्। चुनावमा जनतालाई भोट मागिरहेका छन् र झुट्टा सपना बाँडिरहेका छन्। सामान्य कुरो के बुझ्नुपर्छ भने फेसबुक, टिकटक, इन्स्टाग्रामको अल्गोरिदमले देश बन्दैन। देश भूगोल बुझेको मान्छेले बनाउँछ। विगत 25-30 वर्षदेखि जसले ग्रासरुटमा काम गर्यो, जसले ओडामा काम गर्यो, जसले चाहिँ गाउँपालिकामा काम गर्यो, ती व्यक्तिहरू मन्त्री बन्नुपर्छ, व्यक्तिहरू राजनीतिमा आउनुपर्छ। कलाकारहरू सबैलाई हँसाउँदै हिँड्ने, मञ्चमा गीत गाउँदै हिँड्ने देश बनाउन सक्दैनन्। यो जेलेन्स्कीको अर्को रूप बन्न सक्छ।